हुन्छ, सर्वप्रथम परमेश्वरलाई धन्यवाद होस्। र विशेष यो समय दिनुहुने हाम्रो आदरणीय भाइ तुलसी भाइलाई पनि एकदमै धन्यवाद। र विशेष यहाँ जतिजना प्रभुका आदरणीय जनहरूमा येशू ख्रीष्टको चाहिँ पवित्र नाउँमा जय मसीह, शालोम। हुन्छ, तपाईँहरू सबैजनालाई परमेश्वरको वचनमा एकदमै स्वागत भन्न चाहन्छु। साथै मलाई यो समय दिनुहुने हाम्रो आदरणीय स्थानीय पास्टर किजोदार पास्टर बुवालाई, साथै जति पनि अगुवा लिडर हुनुहुन्छ तपाईँहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन्छ, अनि विशेष है हामीले विभिन्न गवाई प्लस म्युजिक पनि सुन्यौँ, गाना पनि सुन्यौँ, नाचगान पनि हेऱ्यौँ, अनि साह्रै आशिष लाग्यो। आजको सेवा एकदमै शक्तिशाली रूपमा वृद्धि भइराखेको छ। अनि विशेष म स्वागत जनाउन चाहन्छु जति पनि हामीलाई युट्युब लाइभमा हेरिराख्नु भएको छ, तपाईँहरूलाई पनि म हाम्रो एनोन मण्डलीको तर्फबाट जय मसीह भन्न चाहन्छु। साथै यहाँ हाम्रो साथी हुनुहुन्छ लबिन सर, उहाँको जति पनि पछि हेर्नुहुन्छ पक्कै पनि उहाँले युट्युबमा डाल्नुहुन्छ। अनि म तपाईँहरू जतिजना यो युट्युबलाई हेर्दै हुनुहुन्छ अनि हेर्नुहुन्छ, अनि जतिजनाले हेरिकन सब्सक्राइब गर्नुभएको छैन तपाईँहरू सबैजनाले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला उहाँको युट्युब च्यानललाई। किनकि परमेश्वरको राज्य नै यसरी नै हो वृद्धि हुनु भनेको नि। किनकि अब हामी संसारमा छौँ अनि संसारमा हुँदै गर्दाखेरि हाम्रो आँखा नजरले नि धेरै संसारको थोकहरूलाई खोजी गर्छ, नीति गर्छ, तर हामी कहिले पनि परमेश्वरको राज्य अनि उहाँको धार्मिकतालाई खोजी गर्दैनौँ। अनि त्यो भएको कारणले गर्दाखेरि हामीले खोज्नुपर्ने चाहिँ तलको कुरा होइन, तर माथिको कुराहरू हो। कलस्सी 3:2 या 3 मा भनिएको छ है। अनि हुन्छ, हामीले हेरिसकेका छौँ होला पक्कै पनि टपिकलाई परमेश्वर चाहिँ न्याय हुनुहुन्छ भन्ने विषयमा म तपाईँहरूको बिचमा बोल्न लागिराखेको छु। अनि यो चाहिँ मैले विभिन्न यो मैले सिकेको हिसाबले चाहिँ लगभग झन्डै झन्डै तपाईँको 10-11वटा टपिकहरू छ यसमा, टपिक मतलब बुँदाहरू छ, तर मैले त्यसबाट छानेर चाहिँ तपाईँहरूको बिचमा मात्र 3 मिनट तिनवटा बुँदाहरूलाई मात्रै लिएर म तपाईँहरूको बिचमा उपस्थित भएको छु। अनि म विशेष है परमेश्वर न्याय हुनुहुन्छ भन्ने विषयमा, अनि यो न्याय भनेको चाहिँ है के चाहिँ हो भन्दै गर्दाखेरि सत्य अनि तर्क, न्याय र निष्पक्षताद्वारा निर्देशित सिद्धान्त अनुसार गरिएको वा बनाइएको न्यायसङ्गत र उचित हो। अनि हामीलाई व्यवस्था 32:4 हामीले हेऱ्यौँ भने यहाँ यसरी लेखिएको छ, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छन् र उहाँको सबै चाल न्यायोचित छन्। एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न, न्यायी र सत्य चाहिँ उहाँ हुनुहुन्छ। आमेन। भजनसंग्रह 89:14 पदले यो भन्छ, धार्मिकता र न्याय चाहिँ तपाईँको सिंहासनको जग हुन्, प्रेम र विश्वस्तता तपाईँको अघि जाँदछ भनिकन परमेश्वरको वचनले भन्छ है। अनि परमेश्वर मात्र न्याय हुनुहुन्छ है, परमेश्वर मात्र न्याय हुन्छ। न्याय भन्ने अर्थात् हामीले हेऱ्यौँ सत्य अनि तर्क निष्पक्षताद्वारा के निर्देशित र सिद्धान्त। अहिले हामी संसारमा हेऱ्यौँ भने, हामी अहिले भनौँ न एउटा जति पनि संसारको न्यायहरूलाई हेऱ्यौँ भने, हामी त्यहाँ पढ्यौँ भने त्यहाँ धेरै कुराहरूको के त न्याय दिनुपर्ने ठाउँमा धेरै कुराहरू चुकेको हुन्छ। हामी एउटा भनौँ न एउटा अदालतमै हेऱ्यौँ होइन, अदालतमा हेऱ्यौँ भने एउटा जो न्याय गर्नलाई बसेको व्यक्ति जो अहिले त्यसमा चाहिँ के हुन्छ, चलखेल, पैसाको धेरै चलखेलहरू हुन्छ। त्यहाँ चाहिँ सजाय पाउनु पर्नेले पनि पाउँदैन। त्यहाँ धेरै कुराहरूको चलखेल हुन्छ, किनकि त्यहाँ चाहिँ संसारमा चाहिँ के छ, पैसाको चलखेल हुन्छ, पैसाले गर्दा सबै कुराहरू किनेको हुन्छ। त्यहाँ चाहिँ पाउनुपर्ने सजाय पनि पाउँदैन, किनकि जुन व्यक्ति निर्दोष छ त्यो व्यक्ति चाहिँ के हुन्छ, गलत ठानिन्छ। त्यसरी पैसाको धेरै चलखेल हुन्छ। तर परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुँदैन प्रियहरू। आमेन। परमेश्वरको राज्यमा चाहिँ त्यस्तो खालको न्याय हुँदैन। अनि हामी एक दिन सबैजना यो संसारबाट छोडिकन है हामी जानुपर्ने हुन्छ। अनि त्यतिखेर चाहिँ के त, को चाहिँ बस्नु भएको छ माथि सिंहासनमा? परमेश्वर। के गर्नलाई? न्याय गर्नलाई है। अनि त्यतिखेर चाहिँ त्यहाँनिर म परमेश्वरलाई पैसा दिएर, यानि कि घुस दिएर फकाउँछु, माया गरेर प्रेम गरेर हुँदैन। उहाँ चाहिँ सत्य हुनुहुन्छ, उहाँले चाहिँ सत्य न्याय गर्नुहुन्छ, उहाँ चाहिँ कसैलाई पनि पक्षपात गर्नुहुन्न।
है। अनि यो विषयहरूलाई म तपाईँलाई सरर पढ्दै जानेछु। अनि हुन्छ, यो ढिलो नगरिकन, किनकि उहाँमा चाहिँ धार्मिक छ, उहाँमा सबै कुराहरू लुकेको छ। त्यो कारणले गर्दै गर्दाखेरि चाहिँ न्याय चाहिँ केवल येशू ख्रीष्टमा मात्रै सत्य छ है। अनि हुन्छ, एक नम्बर बुँदामा म सरर ढिलो नगरिकन सरर जान चाहन्छु। यहाँ लेखिएको छ, किनभने परमेश्वर न्यायी हुनुहुन्छ र उहाँले सबैलाई निष्पक्ष व्यवहार गर्नुहुनेछ। रोमी 2:11 यसरी लेखिएको छ, किनकि परमेश्वरले पक्षपात गर्नुहुन्न है। अनि व्यवस्था 10:17, किनकि परमप्रभु तिमीहरूका परमेश्वर नै ईश्वरहरूका परमेश्वर र प्रभुहरूका परमप्रभु, महान परमेश्वर, शक्तिशाली र भययोग्यको हुनुहुन्छ। उहाँले कसैको पक्षपात गर्नुहुन्न र उहाँले कहिले घुस पनि लिनुहुन्न। अनि प्रेरित 10:34 पनि म पढ्नुहुन्छ, तब पत्रुसले बोल्न थाले, साँच्ची नै म देख्दछु कि परमेश्वरले पक्षपात गर्नुहुन्न भनिकन यहाँ चाहिँ परमेश्वरको वचनले भन्छ। मैले अघि नै भने तपाईँहरूलाई, संसारको न्याय चाहिँ कस्तो हुन्छ, पैसाको चलखेल हुन्छ, विभिन्न कुराहरूको हुन्छ, पाउनुपर्ने सजाय पाउँदैन, तर नपाउने जुन चाहिँ निर्दोष छ त्यसले चाहिँ पाइराखेको कुराहरू हामी विभिन्न न्यायालयमा अहिले जति पनि हामीले हेऱ्यौँ भने नि, जति पनि चौकी पुलिस अड्डातिर हामी हेऱ्यौँ गयौँ भने नि, त्यहाँ धेरै तपाईँहरूले नि जति पनि हुन्छ उनीहरूले नपाउनु पर्ने सजायहरू चाहिँ भोगेर बसिरहेको कुराहरू हामी थाहा पाउँछौँ। हामीले यदि छानबिन गऱ्यौँ भने किन त भन्दै गर्दाखेरि धेरै चाहिँ पैसाको चलखेल हुन्छ, त्यहाँ चाहिँ न्याय पाएकै हुँदैन, सत्य न्याय चाहिँ नपाएको कुराहरू हामी त्यहाँ पाउँछौँ। संसारको सत्य चाहिँ त्यस्तो छ, तर परमेश्वर चाहिँ सत्य हुन्छ, उहाँले चाहिँ कहिले पनि पक्षपात गर्नुहुन्न, उहाँले चाहिँ न्याय पाउनलाई कहिले पनि उहाँले चाहिँ गर्नुहुन्न। र हामीले संसारमा हुँदाखेरि नै हामीले यो कुराहरूलाई चाहिँ बनाउनु पर्ने, खोज्नुपर्ने कुराहरू है हामीले पर्ने हुन्छ। हामी आज आफै पनि हेरौँ, कतिपय कुराहरूमा हामीले सत्य गवाईहरू होइन बाँडिराखेको हुन्छौँ, सत्य हामीले दिनुपर्ने ठाउँमा चाहिँ गलत गवाईहरू पनि दिइराखेको कुराहरू हामी दिन्छौँ। कतिपय कुराहरूमा साँचो न्याय दिनुपर्ने ठाउँमा हामीले गलत न्यायहरू पनि दिइराखेको हुन्छौँ है। अनि हामीले जहिले पनि हेर्दै गर्दाखेरि परमेश्वरको वचनबाट के छ सही, के छ गलत भन्ने कुराहरू चाहिँ हामीले हेरिकन हामीले हाम्रो जातिलाई, हाम्रो मण्डलीलाई, हाम्रो अन्य जाति सबै भनौँ न है, लाई चाहिँ हामीले कस्तो खालको न्याय चाहिँ हामीले गरिराखेका छौँ। हामीले पाइराखेको कुराहरू जो परमेश्वरको वचनबाट पाइराखेको कुराहरू चाहिँ हामीले कतिपय कुराहरूमा गलत अर्थ लगाइकन, कतिपय कुराहरू हामीले भनौँ न नभएको कुराहरू पनि हामीले गरेर चाहिँ मानिसहरूलाई चाहिँ के त गलत न्यायहरू दिइराखेको हुन्छौँ। हामीले संसारको कुराहरूलाई होइन, तर हामीले चाहिँ परमेश्वरको वचनमा चाहिँ कस्तो कुराहरूले चाहिँ न्याय ठहराइएको छ, कस्तो कुराहरूले चाहिँ गर्दा चाहिँ सत्य कुराहरू छ भन्ने कुरा चाहिँ हामीले बाइबललाई अध्ययन गर्नुपर्ने हुन्छ है। जबसम्म हामीले बाइबललाई जबसम्म हामीले अध्ययन गर्दैनौँ, जबसम्म बाइबललाई हामीले कोट्याउँदैनौँ, उत्पत्तिदेखि प्रकाशसम्म हामीले जबसम्म नियाल्दैनौँ, जबसम्म हामीले परमेश्वरको वचनलाई आफ्नो हृदयमा रोप्दैनौँ, तबसम्म हामीले कहिले पनि कसैले कसैलाई पनि न्याय गर्न सक्दैनौँ। प्रिय मण्डलीहरू, परमेश्वरको वचनले यो भन्छ, जकरिया 9:7 साँचो न्याय गर भनेर परमेश्वरको वचनले भन्छ। साँचो न्याय है, अनि साँचो न्याय गर भनेर परमेश्वरको वचनले भन्छ। आज हामीले के परमेश्वरको वचन अनुसार न्याय गरेका छौँ त? प्रश्न चाहिँ यहाँ छ तपाईँ र मेरो है, प्रश्न चाहिँ यहाँ छ। आज हामी कतिपय कुराहरूमा खालि संसारको थोकमा हामीले देखेको कारणले गर्दा गर्दाखेरि हामी चाहिँ त्यही न्यायलाई खोजिराखेको हुन्छौँ। तर हामीले चाहिँ खास हामी परमेश्वरको पवित्र जन भएको कारणले गर्दै गर्दाखेरि हामीले चाहिँ संसारको कुरा चाहिँ होइन, तर परमेश्वर वचनको भित्र चाहिँ के चाहिँ छ, न्यायको कुराहरू कसरी लेखेको छ, कसरी चाहिँ गरिएको छ भन्ने कुरालाई चाहिँ खोतलेर चाहिँ हामीले न्याय गर्न सक्छौँ। तर हामीले बाहिरको कुराहरूलाई हेरेर बाहिरको कुराहरूलाई गरेर चाहिँ हामीले न्याय गर्न हामी सक्दैनौँ। यदि गऱ्यौँ भने हामी एक दिन न्यायमा पर्नेछौँ है। अनि परमेश्वरको वचनले यही भन्नुहुन्छ, उहाँले कहिले कसैलाई पनि पक्षपात गर्नुहुन्न, तर हामी उहाँकै स्वरूप र उहाँकै प्रतिरूपमा बनेको कारणले गर्दै गर्दाखेरि हामी जस्तो हिब्रू 13:8 लेख्नु भएको छ, यहाँ भन्नुभएको छ येशू ख्रीष्ट हिजो आज अनि सदा सर्वदा एक समानको परमेश्वर हुनुहुन्छ भनेपछि उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै छौँ। युनाको सायद हामीले हेऱ्यौँ भने 1 युनाको 4 सायद त्यहाँ 17-18 त्यो मैले उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै छौँ भनिकन उहाँको वचनले हामीलाई भन्छ है। त्यो भएको कारणले गर्दै गर्दाखेरि हामीले गर्दै गरेको न्याय आज कस्तो खालको छ, कस्तो खालको पक्षपात पक्षपात गरिराखेका छौँ कि है, त्यो पनि हामीले हेर्नुपर्ने अनि बुझ्नुपर्ने हुन्छ। तर परमेश्वरले चाहिँ भन्नुहुन्छ कि परमेश्वर चाहिँ पक्षपात गर्नुहुन्न, उहाँले चाहिँ पक्षपात गर्नुहुन्न, उहाँमा कति पनि पक्षपात छैन। ए आज जोन मात्रै मेरो हो, अरू चाहिँ सबै अर्कैको हो भनेर चाहिँ कहिले पनि यस्तो भन्नुहुन्न। फल्ना चाहिँ मेरो, फल्ना चाहिँ अर्काको भनेर कहिले पनि त्यस खालको पक्षपात गर्नुहुन्न। उहाँमा चाहिँ सत्य छ, सत्यले मात्र जे सत्यले सत्य छ, उहाँमा चाहिँ सत्य लुकेको छ। अनि त्यहाँ कसैको लागि पनि पक्षपात गर्नुहुन्न। अब यही भनिदियो कि यो एउटा अब भनौँ न, यो मुस्लिम, यो क्रिस्चियन, यो भनेर त्यसरी कहिले पनि पक्षपात गर्नुहुन्न। उहाँले चाहिँ सबराबर माया गर्नुहुन्छ सबैलाई।
आमेन।
त्यो खालको सत्यता छ प्रभु येशू ख्रीष्टमा, त्यो हाम्रो जीवित परमेश्वरमा चाहिँ। तर हामी चाहिँ आज हाम्रो हेर्ने नजरियाहरू चाहिँ धेरै बिग्रिएको छ क्या। कारण संसारको थोकलाई मात्रै हामी खोज्छौँ, संसारको कुराहरूमा मात्रै रमाइरहेको कारणले चाहिँ हामी माथि चाहिँ धेरै पक्षपात हुन्छ। हामी चाहिँ किनकि हामीले जब परमेश्वरको वचनलाई हेऱ्यौँ भने चाहिँ हामीले जस्तो उहाँ सिक्यौँ भने चाहिँ हामीमा पनि त्यही बदलाव आउँछ है। बदलाव हुनु जरुरी छ। हामी त्यही स्तरमा बस्नु कहिले पनि हुँदैन। हामीमा पनि प्रभु येशूको जस्तो हुनुहुन्छ त्यस्तैमा बदलाव हुँदै हामी बदलाव हुनुपर्ने कुराहरू छ। यदि हामीले संसारमा बसेर हामीले पश्चाताप गर्दैछौँ भने यदि हामी परमेश्वरको राज्यमा कहिले पनि भागीदारी हुने असम्भव छ है। अनि उहाँ चाहिँ घुस लिने कुनै पनि अगमवक्ता हुनुहुन्न। परमेश्वर संसारमा त कति घुसपेच चल्छ। अब मैले नै भनौँ न, पहिला आउँदाखेरि साँच्चै भन्नुपर्दा म यता आउने बेला कोरोनाको टाइममा यो के भन्छ सुई हान्दाखेरि चाहिँ तपाईँको सुई हान्न हानिकन चाहिँ अब विदेश लाँदैन भन्ने कुरा सुनेको थियो। तर मैले चाहिँ अब घुस दिएर भनौँ, घुस दिएर चाहिँ होइन, अब जस्तै त्यो गर्दै गर्दाखेरि चाहिँ दुई नम्बरे कामले चाहिँ बनाउनु पर्ने रहेछ क्या। यस दुई नम्बरे एकदम अहिले धेरै हो, तर मेरो इच्छाले चाहिँ होइन है, तर त्यहाँ गएको लाइन अब यस्तै खालको चल्दो रहेछ क्या, त्यहाँनिर त्यही खालको अब चल्दो रहेछ भनौँ न। अनि गइयो, जाने बित्तिकै अब यस्तो यस्तो गरेर सेटिङ गरेर मिलाउनु पर्छ यता भन्न थाल्यो। अब मलाई चाहिँ खासै मन थिएन, तर म चाहिँ एकदमै विरोधी भनौँ न, एउटा यो घुस यो एकदमै विरोधी। अनि मलाई चाहिँ भित्रबाट चाहिँ इच्छा चाहिँ थिएन, मलाई त्यो गर्ने इच्छा थिएन, तर अब कारण है अब गर्नै पर्ने रहेछ। गइयो, गएर जम्मा 200 रुपियाँ लाग्ने ठाउँमा मैले 2200 2500मा बनाएँ। अनि त्यो बनाइसकेपछि चाहिँ के हुँदो रहेछ भने तपाईँको यो ठ्याक्कै एक्ज्याक्टली अहिले नामै आइरहेको छैन कि मलाई, सुई पनि हान्नु परेन, प्लस यो जस भ्याक्सिन सुई हान्दाखेरि पनि मैले दिएकै हो घुस होइन, त्यतिखेर चाहिँ उनीहरूले यति यति दिन्छु भनेपछि उनीहरूले आफैले बनाएको कुराहरू।
सुई हान्नु परेन।
किनकि सत्य बोल्नु, सत्यले स्वतन्त्र गर्दछ। किनकि जब यो मेरो इच्छाले चाहिँ होइन, मैले बनाउँछु भनेर पनि होइन, सुई हान्नै पर्छ भनेर होइन, ल मलाई कति आयो सुई हान्ने हान भनेर, तर मैले हानिनँ। मैले अहिलेसम्म यो कोरोनाको सुई एउटा पनि हालेको छुइनँ, साँचो भन्नुपर्दाखेरि। साँचो नहानिकन म यहाँ हानेर आएको छु है। त्यस्तो त्यस्तो घटनाहरू आज भइराखेको छ संसारमा है, किनकि यो सत्य हो नि त। मैले आज यो कुरा लुकाएँ भने मैले त ए बनाएर त्यतिकै आएको भन्नुमा मिल्दैन, किनकि सत्यलाई सत्य नै भन्नुपर्छ। मैले दिएर बनाएँ, दिएर नै मैले भनेँ। मैले यो कुराहरूलाई यदि मैले भित्रभित्र लुकाएँ भने चाहिँ के हुन्छ, यसले चाहिँ माथि गएर राम्रो न्याय चाहिँ हुँदैन। त्यही भएर सत्यले चाहिँ यूहन्ना 8:32 त्यही भन्छ, सत्य के हो सो जान्नेछौ र सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यो वचन त हामी मुखस्थै भइसकेको छ, तर हामी बोल्न त सक्दैनौँ है। त्यो भएको कारणले गर्दाखेरि परमेश्वरमा घुस छैन। आज संसारमा चाहिँ घुस छ है, जताततै लतर पतर घुसै घुस, जतासुकै घुसै घुस छ, तर परमेश्वर चाहिँ घुस लिने परमेश्वर हुनुहुन्न है। 2 नम्बरमा लेखिएको छ, परमेश्वर एक सिद्ध न्यायकर्ता हुनुहुन्छ, उहाँको निर्णय चाहिँ सधैँ नै सही हुनेछ भनिकन भन्छ। अनि व्यवस्था 32:4 पल्टाउनुहोस्। परमेश्वर एक सिद्ध न्यायकर्ता हुनुहुन्छ, उहाँको निष्कर्ष सधैँ सही हुनेछ। व्यवस्था 32:4 यसरी लेखिएको छ, उहाँ नै चट्टान हुनुहुन्छ, उहाँको काम सिद्ध छन् र उहाँका सबै चाल न्यायोचित छन् र एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न र न्यायी र सत्य उहाँ हुनुहुन्छ। आज धेरै विषयमा चाहिँ न्यायी अनि सत्यको विषयहरूमा धेरै हामीले हेर्न र सक्छौँ, किनकि परमेश्वरको टपिक नै परमेश्वर न्याय हुनुहुन्छ भन्ने टपिकमा भएको कारणले गर्दाखेरि आज धेरै हामी न्याय अनि सत्यको कुराहरूलाई हामी यहाँनिर हेर्छौँ। यशैया 33:32 पनि यसरी लेखिएको छ, किनभने परमप्रभु हाम्रा न्यायाधीश हुनुहुन्छ, परमप्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ, परमप्रभु हाम्रा राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ।
है। अनि भजन 11:7 पनि हामी हेरिहाल्छौँ ल, किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ, सोझाहरूले चाहिँ उहाँको मुखहरूको दर्शन गर्नेछन्। आमेन।
आमेन।
हुन्छ, यहाँनिर लेखिएको छ व्यवस्थाको 32:4 के त उहाँ नै चट्टान हुनुहुन्छ, न्याय गर्ने नै चट्टान हुनुहुन्छ, उहाँ नै चट्टान हुनुहुन्छ। उहाँको काम चाहिँ सबै कुराहरू सिद्ध छ भनिकन परमेश्वरको वचनले भन्छ। उहाँ चट्टान हुनुहुन्छ, प्लस उहाँ के त सिद्ध पनि छन् र उहाँको चालहरू चाहिँ सबै के छ न्यायसिद्ध छन् भनेको अर्थ चाहिँ सबै कुरा के त न्यायसँग मिलेको छ। एकदमै सबै सोलो डलो एउटा भनौँ न एउटा यो भित्ता जस्तो छ नि त्यस्तै उहाँको चाहिँ सबै कामहरू चाहिँ सिद्ध छ, न्यायसिद्ध छ। एकदमै कुनै पनि कुराहरूमा त्यसमा घटबड गडबड छैन, उहाँमा चाहिँ सबै कुराहरू मिलेको छ है।
Amen.
त्यो खालको परमेश्वर हुनुहुन्छ। उहाँमा चाहिँ न्यायकर्तामा होइन, जसरी उहाँ न्यायकर्ता हुनुहुन्छ, जसरी उहाँ चाहिँ न्यायसिद्ध छन् र एउटा विश्वासयोग्य परमेश्वर जसले भुल गर्नुहुन्न। हेर्नुहोस् है, हाम्रो परमेश्वरले चाहिँ कहिले पनि भुल गर्नुहुन्न। आज हाम्रो जीवनलाई नि हामीले हेर्दै गर्दाखेरि कतिचोटि हामीलाई निराशा हुन्छ, थुक्क म त बेकारमा बनिएको छु यो संसारमा, थुक्क म त बेकारमा यो संसारमा आएछु भन्ने हामीलाई जस्तो कहिलेकाहीँ भान हुन्छ। अब तपाईँहरूलाई चाहिँ हुन्छ हुँदैन, तर मलाई चाहिँ भएको हो। कतिचोटि फ्रस्ट्रेस भएको, म कतिचोटि निराशा भएको व्यक्तिहरू हो। कतिचोटि त्यस्तो हुन्छ, बेकारमा म यो संसारमा जन्मिएछु, बेकारमा कतिपय कुराहरूमा गरिबीपनाको कुराहरूमादेखि लिएर कहिलेकाहीँ ऋणपानको कुराहरूमादेखि लिएर कतिपय कति कुराहरूले हामीलाई फ्रस्ट्रेट हुन्छ, कतिचोटि हामीलाई निराशा बनाउँछ है। कतिचोटि चाहिँ हामी भइरहेको हुन्छौँ है। तर परमेश्वरले चाहिँ कहिले पनि है, उहाँ चाहिँ सत्य हुनुहुन्छ।
Amen.
उहाँले कहिले पनि हामीलाई सबै कुराहरूबाट उहाँले हामीलाई स्वतन्त्र पार्नुहुन्छ।
Amen.
अब यो गरिबीपना भनेको त केही पनि होइन। हामीले परमेश्वरको वचनमा यस्तो कुरो लेखेको छ कि उहाँ स्वर्गमा चाहिँ एकदमै धनी हुनुहुन्थ्यो अरे, तर उहाँ चाहिँ नि गरिब बनिकन यो संसारमा आउनुभयो ताकि तपाईँ र मलाई धनी बनाउनको निम्ति। आमेन।
आमेन। आमेन।
त्यो खालको परमेश्वर हुनुहुन्छ हाम्रो परमेश्वर चाहिँ। आज हामी नि गरिब भन्छौँ, तर सबैभन्दा धनी व्यक्ति चाहिँ तपाईँ र म हो, जसले येशू ख्रीष्टलाई चिनेको छ, जसले येशू ख्रीष्टलाई मेरो मुक्तिदाता, उद्धारकर्ता र मेरो भनौँ न जीवन बाटो भनिकन जसले चिन्छ नि, त्यो व्यक्ति चाहिँ सबैभन्दा धनी हो।
Yes. Yes.
आज जति पनि तपाईँहरूले देखिराख्नु होला त्यति धनी त भनौँ न व्यक्तिहरू देखिराख्नु होला धनी भनेर, तर बिचरा उहाँहरूले नि सुत्दाखेरि, राति सुत्दाखेरि सुत्ने ट्याब्लेट खाएर सुत्नुपर्छ। तर तपाईँ र म त आनन्द उहाँको भरिभुइँमा सुत्न सक्छौँ। त्यो खालको छोराछोरी हामीहरू हौँ प्रिय मण्डलीहरू। त्यही भएर हामी दुःख नहौँ, हामी दुःख हर्तेस हुने नै छैनौँ, हामी नहौँ। हामीले त त्यस्तो शक्तिशाली परमेश्वर पाएका छौँ। त्यो भएको कारणले गर्दाखेरि है हामी कहिले पनि उहाँले भुल गर्नुहुन्न, न्याय र उहाँमा सत्य हुनुहुन्छ। हामी कहिले पनि फ्रस्ट्रेट हुनु पर्दैन। जब मैले यो कुराहरू थाहा पाएँ नि, म भित्र चाहिँ हुनुहुने चाहिँ कस्तो हुँदो रहेछ, म भित्र हुनुहुने चाहिँ को रहेछ भन्ने कुरा जब मैले बुझेँ नि, तब मैले आफ्नो जीवनलाई कसरी डोराउनु पर्ने, कसरी जिउनु पर्ने भन्ने कुराहरू मैले थाहा पाएँ। परमेश्वरको वचनमा मलाई एक्चुअली थाहा भएन, तर त्यहाँ यस्तो कुरो लेखेको छ, त्योसँग डराऊ जसले चाहिँ आत्मा र शरीरलाई मार्छ। शरीरसँग डराउनेसँग चाहिँ नडराऊ भनेको भनेको छ, तर जसले आत्मा र शरीरलाई मार्छ नि त्योसँग डराऊ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है।
Amen.
शरीर चाहिँ शैतानले लान्छ, तर पनि आत्मा पनि मर्यो, शरीर पनि मर्यो भने चाहिँ प्रभु येशू ख्रीष्टले मात्र त्यसरी मार्न सक्नुहुन्छ है। अनि हाम्रो परमेश्वर त्यतिकै सत्य परमेश्वर, त्यतिकै ज्ञानी परमेश्वर भनेको होइन। हामीले ठुल्ठुलो वक्ताहरूबाट पनि हामी सुन्छौँ कतिचोटि है, उहाँ चाहिँ एकदमै भययोग्यको परमेश्वर। हाम्रो जीवनमा नि परमेश्वरको भय हुन एकदमै जरुरी छ प्रियहरू। जबसम्म उहाँको भयमा हामी हिँड्दैनौँ नि, हाम्रो जीवन यति धेरै लथालिङ्ग हुन्छ। हाम्रो जीवनमा नि उहाँको भयले भरिनु जरुरी छ। जब उहाँको भयमा हामी हिँड्न थाल्यौँ र उहाँको भयमा हामी जिउन थाल्यौँ भने नि, अनि त्यो चट्टान हाम्रो भित्र बनिन सुरु गर्छ। अनि त्यो चट्टान जब बनिन सुरु गर्छ नि, अनि त्यो चट्टानले कहिले पनि भुल गर्दैन। म कस्तो बाटोमा हिँड्नुपर्ने, म कस्तो बाटोमा दौडिनु पर्ने भन्ने कुरा पनि त्यो चट्टानले सिकाउँछ। त्यो चट्टान चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है प्रियहरू। जबसम्म हामी हाम्रो जीवनमा भयले हामी भरिँदैनौँ, जबसम्म हामीले यो गर्दैन, हामी भुलै भुल गरी पठाउँछौँ कतिचोटि। तर हाम्रो परमेश्वरले भुल गर्नुहुने परमेश्वर हुनुहुन्न। आजदेखि त्यो भुल गर्नु नहुने परमेश्वरलाई आफ्नो हृदयमा राख्न सुरु गर्नुहोस्। जब आफ्नो भुल गर्नु नहुने परमेश्वरलाई जब आफ्नो हृदयमा राख्न सुरु गर्न थाल्नुहुन्छ नि, गन्तव्य कस्तो रहेछ भन्ने कुरा तपाईँले चाख्न थाहा पाउनु सुरु गर्नु थाल्नुहुनेछ। हाम्रो परमेश्वर त्यस्तो परमेश्वर हुनुहुन्छ। किनकि यशायाह 33:22ले भन्छ, किनभने प्रभु हाम्रो न्यायाधीश हुनुहुन्छ। हेर्नुहोस् है, प्रभु हामीलाई व्यवस्था दिने हुनुहुन्छ, प्रभु हाम्रो राजा हुनुहुन्छ, उहाँले नै हामीलाई बचाउनुहुनेछ। आमेन। परमेश्वर को हुनुहुँदो रहेछ? न्यायाधीश, हामीलाई व्यवस्था दिने। आज कतिपय व्यक्तिहरूले होइन नयाँ नियमलाई मात्रै मान्छ अनि पुरानो नियमलाई मान्दैन। मैले अस्ति पनि एउटा सेवामा बसिराखेको थिएँ, विभिन्न त्यहाँनिर चाहिँ भनौँ न एउटा गडबडी कुराहरू भइराखेको थियो, तर पवित्र आत्माले मलाई यो भनिराखेको कुराहरू मैले थाहा पाइराखेको थिएँ। तर हामीलाई चाहिँ व्यवस्था दिने, व्यवस्था चाहिँ फेरि तीन बुँदालाई हामी हेरौँ। हामी एक न्याय परमेश्वरको सेवा गरिरहेका छौँ है प्रियहरू। त्यसैले तपाईँ यस जीवनमा के गर्नुहुन्छ अनन्तको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ भनिकन परमेश्वरको वचनले भन्छ। अनि यहाँ 1 कोरिन्थी 10:31 भन्छ, यसकारण चाहे तिमीहरू खाऊ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनिकन परमेश्वरको वचनले भन्छ। कलस्सी 3:23 र 24 पद यहाँ यसरी लेखेको छ, तिमीहरू जे गर्छौ दिलो ज्यानले गर्ने गर, मानिसको होइन तर प्रभुको सेवा गरे जस्तै। यो जानेर 24मा, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु ख्रीष्टको सेवा गरिरहेका छौ। आमेन। आज हामी एउटा न्याय गर्ने परमेश्वरको राज्यमा छौँ, जसले न्याय चाहिँ हाम्रो जीवित परमेश्वरले मात्र गर्नुहुन्छ। आज उहाँको राज्यभित्र छौँ हामी चाहिँ। हामीले गरिराखेको सेवा कुन तरिकाले गरिरहेको छ? परमेश्वरको वचन 1 कोरिन्थी 10:31 भन्छ, तिमीहरू खाऊ अथवा पियो, जे पनि गर, जेसुकै गर, तर सबै के त परमेश्वरको निम्ति गर भनेर परमेश्वरको वचनले भन्छ है। तर मलाई यो कुरा भन्दै गर्दाखेरि ठ्याक्कै खाऊ पियो जेसुकै गर तर परमेश्वरको महिमाको निम्ति गर भन्दै गर्दाखेरि अब धेरै अहिले चलेको त्यही त हो नि होइन, अब सुँगुरको मासु भन्ने कुराहरू आउँछ। अब यो त्यही त हो, खाऊ पियो जे, तर परमेश्वरको वचनले चाहिँ भन्दैछ जे पनि खाऊ तर के त परमेश्वरको निम्ति गर। तर धेरै यसमा आइराखेको कुराहरू, वाद विवादहरू भइराखेको कुराहरू हामी थाहा पाउँछौँ। सो खानु या नखानु तर तपाईँ र मेरो हो होइन विचार हो किन भन्नुहोस् त? कसैलाई खाऊ कि खाऊ भनेर कोच्याउनु पनि सकिँदैन। अब नखाऊ नखाऊ भाइ यो खानु हुँदैन, यो चाहिँ यस्तो हो यस्तो हो, व्रतमा यस्तो भन्न पनि सुहाउँदैन। यो चाहिँ खानु या नखानु त्यो आफ्नो विश्वासको कुरो हो, हो किन भन्नुहोस् त? हो नि है। अनि त्यो भएको कारणले गर्दाखेरि जे पनि गर तर के त परमेश्वरको निम्ति गर भनेर परमेश्वर वचनले भन्छ। तर आज यो विभिन्न विवादहरू उठाएर चाहिँ के भइरहेको छ, भाँड भैलो भइरहेको। तर उता शैतान चाहिँ पुरा ताली बजाउँदै बसिरहेको छ। आज विश्वासी चाहिँ एउटा कुरोमा अड्किरहेको छ, त्यसमै एकाअर्काप्रति के भइरहेछ, हानहान भइरहेको छ, उता शैतान चाहिँ ताली बजाउँदै बसिरहेको छ नबुझेको कारणले गर्दै गर्दाखेरि। तर परमेश्वरको वचनले भन्छ खाऊ पियो जेसुकै गर तर के हो परमेश्वरको निम्ति गर भनेको परमेश्वरको वचनले भन्छ। त्यही भएको कारणले हामी चाहिँ एउटा न्याय गर्ने परमेश्वरको राज्यमा भएको कारणले गर्दै गर्दाखेरि हामी यस्तो कुराहरूमा अल्झिनु हुँदैन। खानु पिउनुको कुराहरूमा अल्झिराख्यौँ भने नि हामी पुग्नुपर्ने गन्तव्यमा हामी कहिले पुग्न सक्दैनौँ प्रियहरू है। त्यो भएको कारणले गर्दै गर्दाखेरि हामी हो खाइराखेको छ होला, प्रभुलाई धन्यवाद दिउँ, खाएको छैन प्रभुलाई धन्यवाद दिउँ। कोरिन्थीको पुस्तकमा त्यसरी पो भनेको छ त, खानेलाई पनि दोष नदेखाऊ, नखानेलाई पनि दोष नलगाऊ, तर जे पनि प्रभुलाई धन्यवाद दिँदै परमेश्वरको राज्यमा अगाडि बढ भनेको कोरिन्थीको पुस्तकमा मैले सायद त्यहाँ पढ्दै गर्दा त्यसरी पाएको थिएँ। तर आज यहाँ म सामरिक समाचार थिएँ, तर अहिले निकै शान्त भएको छ, सायद बुझ्नुभयो होला धेरै प्रियहरूले, धेरै छोराछोरीहरूले सायद है। त्यो हो परमेश्वरको राज्यमा, किनकि न्याय गर्ने चाहिँ न्याय गर्ने परमेश्वरको राज्यमा छौँ नि त हामी। त्यो भएको कारणले गर्दा चाहिँ हामी एकअर्कामा न्याय गर्दै बसिराखेका छौँ। परमेश्वरको वचनले भन्छ हो उचित न्याय चाहिँ गर भनेर परमेश्वरको वचनले भन्छ। सहीलाई सही, गलतलाई गलत भन्नु चाहिँ त्यो हाम्रो ठिक हो, तर हामीले त्यो बिना कारणको असत्य कुराहरूलाई चाहिँ त्यो न्याय गर्न हामीले मिल्दैन। त्यो अधिकार चाहिँ परमेश्वरले हामीलाई दिनुभएको छैन है। अनि त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी उहाँको राज्यमा भएको कारणले गर्दै गर्दाखेरि आज हाम्रो यहाँ जसरी उपदेश 9:10 पदले भन्छ, तिम्रो हातमा जे काम छ, हेर्नुहोस् है, तिम्रो हातमा जे काम छ त्यो आफ्नो पुरा शक्तिले गर भनेर परमेश्वरको वचनले भन्छ है। जे छ त्यो आफ्नो शक्तिले, पुरा शक्तिले गर, किनभने चिहानमा जहाँ तिमी जान्छौ नि, यो चाहिँ मैले अलिकति बढाएर भनेको है, तिमीहरू जान्छौ नि त्यहाँ न त केही गर्ने योजना गर्ने, न ज्ञान न बुद्धि नै हुन्छ। हेर्नुहोस् त कस्तो डरलाग्दो छ यहाँनिर, होइन? यस्तो भयो, यो एकदमै शक्तिशाली छ। तिम्रो हातमा जे काम छ, हेर्नुहोस् है प्रियहरू, तपाईँको हातमा कसैलाई गिटार बजाउने एउटा वरदान छ, कसैलाई गाउने वरदान छ, कसैलाई विभिन्न वरदानहरू छ। त्यसमा हामीले कुनै पनि घमण्ड गर्न मिल्दैन है, त्यहाँ मिल्दैन। पुरा त्यो कामलाई चाहिँ हामीले पुरा शक्तिले गर्नुपर्ने हुन्छ, इमान्दारीको साथ। हामीले जे पनि गर्छौँ इमान्दारीको साथ हामीले गर्नुपर्ने हुन्छ है, हामीले गर्नुपर्ने हुन्छ। यदि यो कुराहरूमा हामीले घमण्ड गऱ्यौँ भने चाहिँ त्यहाँ तल के हुन्छ, चिहानमा जहाँ तिमीहरू जान्छौ नि, किनभने तिमीहरू जान्छौ नि त्यहाँ चाहिँ के त न त केही गर्ने योजना नै हुन्छ। मरेपछि के को योजना? हेर्नुहोस् त, मरेपछि म यो गर्छु, यो गर्छु, यो गर्छु, मरेपछि केही योजना हुन्छ? हुँदैन। तपाईँको जुन दुई मुठी सास, उत्पत्ति 2:7 जुन परमेश्वरले फुकिदिनु भएको सास जब फुस्स हुन्छ, चिहानमा गएर के गर्छु, भोलि गएर म गिटार बजाउँछु, भोलि गएर म यो बजाउँछु, भोलि गएर म त्यो गर्छु भनेर कुनै योजना नै हुँदैन। त्यहाँ कुनै न ज्ञान हुन्छ न बुद्धि नै हुन्छ। त्यही भएर हामी चाहिँ एउटा न्याय गर्ने परमेश्वरको राज्यमा हुँदै गर्दाखेरि हामी घमण्ड साथ होइन, तर एकदमै उहाँको भयको साथ, उहाँको डर अनि भयको साथमा चाहिँ हामीले जुन हाम्रो हातमा काम छ नि त्यसलाई चाहिँ हामी चाहिँ न्याय गर्ने परमेश्वरको राज्यमा भएको कारणले गर्दै गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै होसियारी साथ चाहिँ उहाँको राज्यमा काम गर्नुपर्ने कुराहरू जो दिलो ज्यानले है, दिलो ज्यानले गर्नुपर्ने हुन्छ, आफ्नो पुरा शक्ति लगाएर। शक्ति चाहिँ कहाँबाट आउँछ? परमेश्वरबाट आउँछ। जब हामीले परमेश्वरलाई उहाँको सामर्थ्य र उहाँको शक्तिलाई चाहिँ हामीले माग्यौँ भने नि उहाँले अलरेडी दिनुहुन्छ है, अलरेडी दिनुहुन्छ। हामीसँग शक्ति छैन होला, हामी शक्ति माग्नुपर्ने हुन्छ। प्रभु मलाई शक्ति दिनुहोस्, मलाई बल त हामीले माग्नै पर्दैन, किनकि बल हाम्रो अलरेडी हामीसँग बल छ। त्यही भएर उहाँको राज्यमा हुँदै गर्दाखेरि चाहिँ हामीले माग्नुपर्ने, पुरा शक्तिले गर्नुपर्ने हुन्छ। चिहानमा गइसकेपछि चाहिँ कुनै पनि त्यहाँ न ज्ञान छ न बुद्धि छ। ज्ञान र बुद्धि चाहिँ केवल परमेश्वरसँग मात्र छ। त्यहाँ 11:2 पदमा हामी त्यहाँ हेर्न पाउँछौँ सातवटा, त्यो चाहिँ सामदानलाई बुझाउँछ खास। अनि हामीले जब माग्यौँ भने नि उहाँले दिनुहुन्छ। ज्ञान बुद्धि चाहिँ उहाँमा लुकेको छ। यर्मिया 33:3 भन्छ नि होइन, तैँले मलाई पुकार, तँलाई म जवाब दिनेछु, तैँले नजानेका गहिरा गुप्त कुराहरू चाहिँ तँलाई म बताउनेछु। जुन चाहिँ याकुब 3:17 पनि लेखेको छ, जुन ज्ञान चाहिँ, जुन बुद्धि चाहिँ पृथ्वीको होइन तर माथि स्वर्गमा लुकेको कुराहरू, त्यो कुराहरू चाहिँ परमेश्वरले दिनुहुन्छ भनिकन परमेश्वरले भन्छ। अनि यहाँ हामी हेर्छौँ उपदेश 10 है, कलस्सीको 3:23, 23:24, तिमीहरूले जे गर्छौ नि दिलो ज्यानले गर्ने गर, मानिसले होइन तर प्रभुको सेवा गरे जस्तै। मैले अघि पनि भनिसकेँ, किनकि हामी यो संसारमा छौँ, यहाँ मानिसहरूको कतिपय है हामी विभिन्न तरिकाले मानिसको सेवा गरिराखेको हुन्छौँ। सेवा गर्नुपर्छ सत्यतामा। मैले फेरि मान्छेलाई सेवा गर्नु हुँदैन भनेर, प्रभुलाई दिने सेवा र मान्छेलाई दिने सेवा अन्तर छ, धेरै फरक छ। तर हामीले चाहिँ है मान्छेलाई कतिचोटि हामीले एउटा भनौँ न, एउटा धनी व्यक्ति, यानि कि एउटा भनौँ न संसारको एउटा धनी व्यक्ति जस्तै आएको छ, तर एउटा गरिब व्यक्ति छ, तर जसले चाहिँ जुन गरिबले चाहिँ प्रभु येशू ख्रीष्टलाई यति धेरै माया गर्छ, उसले आफ्नो सबै दिलो ज्यानले माया गर्छ। तर जुन एउटा धनी व्यक्ति छ उसले चाहिँ आफ्नो धन दौलतले चाहिँ माया गरेको हुन्छ। तर आज हामीले त्यो धनी र गरिबलाई राख्यौँ भने हामी कसलाई चुज गर्छौँ होला, कसको सेवा गर्छौँ होला है? त्यो हो प्रश्न चाहिँ हाम्रो जीवनमा। सही निर्णय चाहिँ हामीले सेवा, प्रभुको सेवा गर्छौँ भने हामी कसलाई चाहिँ चुज गर्छौँ? त्यहाँनिर धनी लाजरस र हाम्रो त्यहाँनिर एउटा त्यो धनी मान्छे र लाजरसको हामीले कहानी हेऱ्यौँ भने पनि त्यहाँ धेरै कुराहरू हामी थाहा पाउँछौँ। तर हामीले आज कस्तो खालको सेवा गरिराखेका छौँ है? आज है हामीले गरिरहेको सेवा चाहिँ एउटा यस्तो होस्, प्रभुको सेवा गरे जस्तो, किनकि हामी परमेश्वर चाहिँ न्याय गर्ने परमेश्वरको राज्यभित्र छौँ है। त्यो भएको कारणले गर्दाखेरि आज हामीले चुज गर्नुपर्ने हुन्छ, सत्यलाई पक्रिने कि असत्यलाई पक्रिने। हितोपदेश 18:21 हामीले त्यहाँ पाउँछौँ, तिमीहरूको जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ। त्यो भएको कारणले गर्दाखेरि हामीले आज के सत्यलाई बोलिरहेको छौँ, जीवनलाई बोलिरहेको छौँ, मृत्युलाई बोलिरहेको छौँ। अनि हामीले एउटा सेवालाई गर्दै गर्दाखेरि चाहिँ हामी एउटा 24मा हामी यसरी लेख्छौँ, यो जानेर कि तिमीहरू आफ्ना उत्तराधिकार इनामको रूपमा पाउनेछौ, तिमीहरू प्रभु येशू ख्रीष्टको सेवा गरिरहेका छौ। हामीले गरिरहेका छौँ, हामी त्यत्तिकै यहाँ छैनौँ, सबैको एउटा एउटा इनाम छ। जसरी पावलले दौडिराखेको कुराहरू हामी हेर्न पाउँछौँ, उहाँले यति धेरै दौडिनु भयो, उहाँले आफ्नो दौडलाई सिद्ध्याइकन चाहिँ उहाँ प्रभुको राज्यमा उहाँ बसिराख्नु भएको छ। सायद अब उठाइलानुहुन्छ येशू ख्रीष्टको आगमनमा है, विश्राममा हुनुहुन्छ उहाँ। जब प्रवेश गर्नु उहाँ त्यतिखेर उठाइलानुहुन्छ। जसरी उहाँले आफ्नो दौडलाई पुरा गरिरहेको छ। आज हामी पनि संसारमा छौँ अनि कस्तो खालको दौडहरू दौडिराखेका छौँ, कस्तो खालको सेवा गरिराखेका छौँ। आज हामी सानो सानो कुराहरूमा अल्झिनु हुँदैन। अब यहाँ भन्दै गर्दाखेरि कतिजनाको हृदय दुख्छ होला, म एकदमै क्षमा चाहन्छु। हामी आज संसारमा छौँ अनि संसारमा हुँदै गर्दाखेरि नि पृथ्वीको कुराहरूलाई हामी नखोजौँ, माथिको कुरालाई खोजौँ। तलको कुराहरूमा चाहिँ के छ भने नि, जसरी अघि चियानमा जाने कुराहरू, न त त्यहाँ न बुद्धि छ न त्यहाँ ज्ञान छ। त्यो भएको कारणले गर्दाखेरि आज म धेरै देख्छु छोरी दिदी बहिनीहरू दाजुभाइहरू आज यो संसारिक गानाहरूमा भिडियोहरू विभिन्न कुराहरू बनाइराखेको कुराहरू देख्न पाइन्छ। तर म तपाईँहरूलाई भन्छु, होसियार हुनुहोस्। आज तपाईँहरूले सोच्नुहुन्छ होला यो त सानो कुरा हो, शैतान यति धेरै चलाक छ, त्यही सानो कुराहरूबाट नि तपाईँलाई नि तपाईँको जीवनलाई लथालिङ्ग बनाउन सक्छ। त्यही भएर होसियार, किनकि मैले सत्य बोल्नुपर्ने हुन्छ है। यो सत्य बोल्दै गर्दाखेरि तपाईँको हृदयलाई दुख्छ भने म एकदमै के भनौँ, किनकि मैले सत्य बोल्नुपर्ने छ, किनकि म उहाँको पुलपिटको अगाडि उभिएको छु। एक दिन तपाईँहरूले यो पावलले के भनेको होला भनेर अहिले तपाईँहरूको हृदय दुख्ला, तर पछि गएर तपाईँले पछुताउनु पर्ने, ठुलो पछुताउनु पर्ने हुन्छ। त्यही भएर म तपाईँहरूलाई अलर्ट गर्न चाहन्छु, सत्य बोल्न चाहन्छु। तपाईँहरूले गर्दै गरेको सेवा नि एकदमै पवित्र होस्, किनकि यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भनिकन परमेश्वरको वचनले भन्छ है। 1 कोरिन्थी 3:16-17मा चाहिँ हेर्नुभयो भने त्यहाँ यस्तो कुरा लेखेको छ, जसले यो शरीरलाई नष्ट गर्छ नि, यो पवित्र आत्माको मन्दिरलाई नष्ट गर्छ, त्यसलाई पनि म नष्ट गर्छु भनिकन परमेश्वरको वचनले भन्नुभएको छ। परमेश्वरको वचन चाहिँ शक्तिशाली अनि प्रभावशाली छ है प्रिय मित्रहरू। त्यो भएको कारणले गर्दै गर्दाखेरि म तपाईँहरूलाई यो भन्न चाहन्छु, तपाईँहरूले यो टिकटक मात्रै, यो विभिन्न संसारिक गानाहरूमा मात्रै होइन, विभिन्न कुराहरू छ यो विषयमा। मैले हेऱ्यो भन्यो भने विभिन्न छ हामीलाई अल्झाउने कुराहरू। प्रियहरू, हामी यो कुराहरूमा नअल्झियौँ। अब यो अल्झिने समय होइन, क्रिस्टमा चाहिँ बनिने समय हो अब यो समय। आमेन। त्यो भएको कारणले गर्दै गर्दाखेरि परमेश्वरको राज्यमा हामी छौँ नि, हामी चान्चुने मान्छे होइन है। म तपाईँहरूलाई भन्छु, चान्चुने मान्छे होइन हौ तपाईँ र म। थाहा छ, परमेश्वरको वचनले यो भन्छ, शैतानलाई चाहिँ तिमीहरूको पैताला मुनि कुच्याएर राखेको छु भनेको परमेश्वरको वचनले भन्छ। शैतान चाहिँ हाम्रो पैताला मुनि छ अरे, कुल्च्याएर राख्नु भएको छ। त्यस्तो खालको शक्तिशाली तपाईँ र म त हामी शैतानको लैलैमा लागेर पछि पछि दौडिने व्यक्ति होइनौँ। तर आज धेरै भाइ बहिनीहरू, दाजु दिदी बहिनीहरू, यहाँनिर पास्टरहरू पनि मैले देखेको छु धेरै कुराहरू। सायद मलाई यो भन्दै गर्दाखेरि है कस्तो न्याय हुन्छ मलाई थाहा छैन, तर पनि मैले सत्यमा स्वतन्त्र चाहिँ बोल्नै पर्ने हुन्छ, किनकि उहाँको सत्य यो पुलपिटमा उभिएको कारणले गर्दै गर्दाखेरि यो सत्य बोल्न मलाई डर लाग्दैन।
Amen.
त्यही भएर प्लिज तपाईँहरू यो कुराहरूमा फस्दै हुनुहुन्छ भने आजैदेखि एलर्ट हुनुहोस्। यो कुरो जान्नुभयो नि, बुझ्नुभयो नि, बुझिसकेपछि यो कुराहरूबाट एलर्ट हुनु चाहिँ एकदमै उत्तम हो। जसले सुन्छ अनि ग्रहण गर्छ अनि मानिलिन्छ नि, त्यो चाहिँ एकदमै ज्ञानी व्यक्ति हो भनिकन परमेश्वरको वचनले भन्छ। त्यो भएको कारणले गर्दै गर्दाखेरि आज हामी यो संसारमा हुँदै गर्दाखेरि हामी सेवा गरिरहेको परमेश्वर चाहिँ हाम्रो दिलो ज्यानले गर्नुपर्ने कुराहरूदेखि लिएर विभिन्न हामीले विषयमा हामीले हेऱ्यौँ है, हामीले जान्यौँ। अनि पक्कै पनि तपाईँको जीवनमा, तपाईँको हृदयमा पक्कै पनि यो कुराहरूले केही कुराहरूले टिप्पणी गर्यो होला, बुझ्नुभयो होला। मलाई लाग्छ जहाँसम्म परमेश्वरको वचन चाहिँ शक्तिशाली छ, उहाँ चाहिँ जिउँदो हुनुहुन्छ। उहाँले कार्य जब गर्नुहुन्छ नि उहाँले छाँट्नुहुन्छ, काट्नुहुन्छ अनि एकदम मनपर्दो उहाँले चाहिँ के गर्छ, बोट उमार्न सक्नुहुन्छ।
Amen.
त्यो खालको परमेश्वर हुनुहुन्छ।
Amen.
त्यही भएर हामी चाहिँ उहाँको राज्यमा भएको कारणले गर्दै गर्दाखेरि है, अनि प्रभुलाई धन्यवाद होस्। आजको वचनबाट मेरो वचनलाई म यहीँ राख्न चाहन्छु। हुन्छ, यो भन्दै यति भन्दै म यहाँबाट ओझेल हुन चाहन्छु। हुन्छ, सम्पूर्णलाई जय मसीह, शालोम।